नमस्ते सबैजनालाई। आज हामी एकदम मोस्ट अवेटेड गेस्ट लिएर आएका छौँ। आजको यो भिडियोमा हजुरहरूले मलाई मेसेज गर्नुभएको, कमेन्ट गर्नुभएको क्वेसन्सहरूलाई पनि समेट्नलाई प्रयास गरेको छु। यति भन्दै हाम्रो गेस्टलाई welcome गर्न चाहन्छु। Welcome doctor Manoj.
नमस्ते सबैजनालाई। म डाक्टर मनोज लम्साल, प्र्याक्टिसिङ कन्सल्टेन्ट ग्यास्ट्रोइन्ट्रोलोजिस्ट तथा हेपाटोलोजिस्ट। आज म यहाँ हजुरहरूको सामुन्ने चाहिँ हजुरका केही जिज्ञासाहरू, जुन गट हेल्थको बारेमा बुझ्ने जिज्ञासा छ, त्यसलाई चाहिँ समेट्ने प्रयासको रूपमा यहाँ हाजिर छु।
आज चाहिँ उहाँ आउनुभएको मौकाको फाइदा उठाउनलाई मैले गट भनेको के हो र डाइजेसन कसरी हुन्छ, हाम्रो इन्जाइम्सहरू के हुन्छ, आइबिएस भनेको के हो, ग्यास्ट्रिक भनेको के हो, अनि गट हेल्थ राम्रो बनाउनलाई हामीले के गर्न सकिन्छ र अलार्मिङ साइन्सहरू चाहिँ जुन समस्याहरू लिएर हामी डक्टर कहाँ चाहिँ कहिले जाने, हाम्रो कुन समस्याहरू चाहिँ अलिक खतरनाक हुन्छ भनेर यसरी क्वेसन्सहरू प्रिपेयर गरेको छु। अब हामी क्वेसन सुरु गर्छौँ है त। अब हामी पहिलो क्वेसनपट्टि जाऊँ। यसमा चाहिँ हामीले गट भनेको के हो भनेर बुझ्ने क्रममा गट भनेको चाहिँ के हो त डक्टर मनोज?
यो ह्युमन गट भनेको चाहिँ यसलाई दुई तरिकाले हामी बुझ्न सकिन्छौँ। जस्तो एउटा स्ट्रक्चरली भन्छौँ, जुन चाहिँ यो ह्युमन गट कसरी बन्छ, र अर्को चाहिँ फङ्सनली भन्छौँ। र यो ह्युमन गटमा चाहिँ एउटा स्ट्रक्चर त हुन्छ नै, त्यसमा चाहिँ अर्को अन्य कुराहरू के के जोडिँदाखेरि चाहिँ यो यसले चाहिँ आफ्नो ट्रु मिनिङ पाउँछ त भन्ने कुरा बुझ्छौँ। जसरी एउटा घर भनेको चाहिँ बिल्डिङ कङ्क्रिटले मात्र बन्दैन, अब त्यहाँभित्र रहने फ्यामिली, पारिवारिक सम्बन्ध सबै कुराले गर्दाखेरि चाहिँ एउटा घर घर जस्तो बन्छ भने त्यस्तै गरी ह्युमन गट बन्दा पनि हाम्रो ट्युब जुन हुन्छ, हाम्रो मुखबाट सुरुवात भएर एसोफेगस भन्छ, खाना नली, त्यसपछि त्यो जोडिन्छ हाम्रो स्टमक, अमाशय भन्छौँ, त्यसपछि सानो आन्द्रा जसलाई स्मल इन्टेस्टाइन भन्छौँ र ठुलो आन्द्रा जसलाई लार्ज इन्टेस्टाइन भन्छौँ, र त्यो खुल्छ हाम्रो रेक्टममा, र त्यो चाहिँ त्यसपछि मलद्वार जसलाई हामी एनस भन्छौँ। यसरी यो सबै कुरा जोडिएर कन्टिन्युस रूपमा यसलाई ह्युमन गट भनिन्छ। र सँगसँगै यससँग जोडिने फङ्सनल्ली भन्दाखेरि चाहिँ यो स्ट्रक्चर सँगसँगै त्यहाँभित्र बस्ने अनेकौँ लिभिङ ब्याक्टेरिया, फङ्गाई जसलाई हामी माइक्रोबायोम भन्छौँ, यो सम्बन्धी हामी पछि पनि कुरा गरौँला। यो सबै मिलेर चाहिँ हाम्रो ह्युमन गट भनेर बन्दछ।
Thank you. अब अर्को क्वेसन चाहिँ यो अहिले जुन हजुरले यो अर्ग्यान्सहरू भन्नुभयो नि, यो यो छ गटमा भनेर, तिनीहरूको चाहिँ रोल चाहिँ के छ त डाइजेसनमा? किनभने अहिले हामीले गट हेल्थ अनि यो डाइजेसन भनेर यो ट्रेन्डिङ टपिक पनि हो र हामी सबैजनाले भोग्ने आफ्नो शरीरमा हुने कुरा पनि हो। त्यसलाई बुझ्दै जाँदाखेरि चाहिँ हाम्रो इच अर्ग्यान्सको चाहिँ रोल के छ त?
अब यसको सुरुवात गर्दा कस्तो हुन्छ भने कुनै पनि खानेकुरा त्यो चाहे सोलिड अथवा ठोस पदार्थ होस् अथवा चाहिँ लिक्विड तरल पदार्थ होस्, त्यो हामीले खाँदाखेरि मुखबाट जुन खाइन्छ र त्यो चाहिँ हाम्रो आन्द्रा हुँदै पास भएर तल दिशा बनेर मलद्वारबाट जान्छ। भनेपछि हरेक अङ्गको चाहिँ यो गटको पनि हरेक अङ्गको चाहिँ आफ्नै काम छ। जस्तै हामी मुखबाट खानेकुराहरू खान्छौँ, चाहे त्यो ठोस होस् अथवा चाहिँ तरल पदार्थ होस्, त्यसलाई चाहिँ मुखमा चाहिँ जुन हामी चबाउँछौँ, चबाएर त्यसलाई चाहिँ सानसानो टुक्रा बनाउँछौँ अनि त्यसलाई चाहिँ हामी निल्छौँ, त्यो ओरल पार्टको चाहिँ काम भयो। अनि त्यसलाई चाहिँ त्यो फ्यारिङ्स हुँदै भित्र भनौँ यो खाना नली एसोफेगसमा जान्छ। अनि एसोफेगसको काम भनेको चाहिँ खानालाई चाहिँ ट्रान्सफर गर्ने, जस्तै हामीले खाएको खानालाई निलिन्छ, निलेपछि चाहिँ त्यो स्टमकमा चाहिँ पाचन प्रणालीको लागि चाहिँ अगाडि बढाउनलाई चाहिँ यसले ट्रान्जिटको मात्र काम गर्छ, भनौँ भने एउटा हाइवे जस्तो मात्र काम गर्छ। अनि त्यही खानेकुरालाई चाहिँ यो स्टमकले अथवा भनौँ पेटमा चाहिँ अनेकौँ इन्जाइमहरू, एसिडहरू हुन्छ, त्यसले चाहिँ त्यसलाई पचाउनलाई, डाइजेसन गर्नलाई चाहिँ मद्दत गर्छ। अनि त्यही कुरा चाहिँ अझै सानो सानो टुक्रा बनेर चाहिँ हाम्रो सानो आन्द्रामा जान्छ, जहाँ चाहिँ चाहिने कुराहरूलाई चाहिँ एब्जर्ब गर्छ अथवा सोसिने काम हुन्छ हाम्रो सानो आन्द्रामा। र नचाहिने कुराहरू जसलाई चाहिँ हाम्रो दिशा बनेर हाम्रो ठुलो आन्द्राले फाल्छ, त्यो तल बढ्दै जाँदा चाहिँ अनि त्यसलाई चाहिँ हाम्रो मलद्वारबाट चाहिँ निस्किने क्रम हुन्छ। र यसमा विभिन्न इन्जाइम्सहरूको काम हुन्छ, विभिन्न जस्तै हर्मोन्सहरूको काम हुन्छ, विभिन्न हाम्रो यो नसा भन्छौँ अथवा इन्टेरिक नर्भस सिस्टम, हाम्रो जुन सानो दिमाग भनिन्छ त्यो हाम्रो आन्द्रामा नै हुन्छ, त्यसको पनि विभिन्न कामहरू हुन्छ। त्यसले गर्दाखेरि चाहिँ यो विभिन्न अङ्गको आफ्नै काम हुन्छ भन्ने हिसाबले बुझ्नु पर्यो।
ल, अब अर्को क्वेसन चाहिँ अब हामीले जब खाना खान्छौँ त्यो खाना चाहिँ हामीले खाएपछि अर पिएपछि हाम्रो बडीमा गएर के हुन्छ? हामीले खाना खाएपछि र हाम्रो बडीबाट जीआई ट्र्याक्ट जुन हामीले अहिले भन्नुभयो एउटा बाटो हो भनेर, त्यहाँबाट निस्किनलाई चाहिँ उसलाई कति टाइम लाग्छ?
ओके, अब यो कस्तो हुन्छ भने कुनै पनि खानेकुरा हामीले मुखमा राखेर जब त्यसलाई निलिन्छ अनि त्यो निल्दाखेरि चाहिँ केही सेकेन्डमै भनौँ 5 देखि 10 सेकेन्डमा चाहिँ खाएको खाना निलेर हाम्रो पेटमा पुग्छ। र यो डाइजेसन सुरुवात हुनलाई चाहिँ मुखबाटै सुरुवात हुन्छ। जस्तै प्रोटिन डाइजेसन त अलिक तल पेटबाट सुरु हुन्छ भने यो कार्बोहाइड्रेट डाइजेसनहरू चाहिँ हाम्रो मुखबाटै जुन सलाइभरी अमाइलेजहरू भन्छौँ त्यसबाट सुरुवात हुन्छ। र एसोफेगस अथवा खाना नली जुन हुन्छ हामी निलेपछि पेटमा पुग्नुको बिचमा जुन नली छ त्यहाँ चाहिँ हाम्रो डाइजेसन खासै हुँदैन, त्यहाँबाट चाहिँ खालि ट्रान्जिट मात्र हुन्छ, भनेको खाएको खाना निलेर पेटसम्म पुग्ने मात्र हो। तर त्यो हुनलाई पनि त्यहाँ विभिन्न न्युरल पाथवे अथवा नसाको कारणले गर्दाखेरि चाहिँ एउटा कोअर्डिनेटेड माध्यमबाट चाहिँ त्यो तलपट्टि चाहिँ जाने हुन्छ र यो गर्दा केही सेकेन्ड लाग्छ। त्यस्तै गरी हाम्रो अमाशय अथवा चाहिँ स्टमकमा पुगिसकेपछि त्यहाँ पनि त्यो खानेकुराहरू चाहिँ केही घन्टा समयसम्म चाहिँ रहनुपर्छ। जस्तै 2देखि 4 घन्टासम्म रहन्छ। त्यहाँ चाहिँ विभिन्न यो एसिडहरू, जसलाई हाइड्रोक्लोरिक एसिड भन्छौँ हाम्रो वैज्ञानिक भाषामा, त्यसले चाहिँ त्यो खानेकुरालाई चाहिँ सानसानो रूपमा टुक्रा बनाउँछ। साथसाथै त्यहाँ चाहिँ हाम्रो खानेकुरामा कार्बोहाइड्रेट पनि हुन्छ, प्रोटिन पनि हुन्छ, फ्याटहरू पनि हुन्छ। अब त्यसलाई छुट्टा छुट्टै प्रकृतिले चाहिँ त्यसलाई चाहिँ टुक्रा टुक्रा बनाएर सोसिने हुनुपर्छ, अर्थात् डाइजेसन एन्ड एसिमिलेसन हुनुपर्ने हुन्छ। हो, त्यो सबै गर्नलाई पनि सर्टेन टाइम लाग्छ। त्यसलाई चाहिँ अब वैज्ञानिक रूपमा भन्दाखेरि सरदर एभरेज टाइम चाहिँ 2 to 4 hours जस्तो भन्छ। र त्यही कुरा चाहिँ एउटा अझै सानो कुरा बनिसकेपछि त्यो एसिड फुड बोलस अथवा एसिड फुड काइम भन्छ, त्यो सानो आन्द्रामा जान्छ। सानो आन्द्रामा चाहिँ प्रायः जसो के हुन्छ भन्दाखेरि चाहिँ यी प्रोटिन अनि फ्याट र कार्बोहाइड्रेटको डाइजेसन अझै परिष्कृत रूपमा अगाडि बढ्छ र चाहिने कुराहरू चाहिँ सानसानो भइसकेपछि त्यो आन्द्राको माध्यमबाट चाहिँ सोसिन्छ र त्यो हाम्रो ब्लडको माध्यमबाट चाहिँ चाहिने अङ्गहरूमा गएर चाहिँ स्टोर हुन्छ त्यो पछि इनर्जी कन्जम्सनको लागि चाहिँ। र नचाहिने कुराहरू जुन हुन्छ, त्यो तलतिर ठुलो आन्द्रातिर बढ्दै जान्छ र ठुलो आन्द्रामा चाहिँ पानीहरू सोसिन्छन् अनि इलेक्ट्रोलाइट्सहरू हुन्छन्, ती कुराहरू पनि सोसिन्छन् र नचाहिने अथवा चाहिँ शरीरले पचाउन सक्दैन ती कुराहरू चाहिँ दिशा बनेर अथवा स्टुलको माध्यमबाट चाहिँ मलद्वारबाट बाहिर निस्किन्छ। र यो ठुलो आन्द्रामा चाहिँ जेनरली 24 to 48 hour भन्छ, अर्थात् एभरेज टाइम भन्दाखेरि 24देखि 48 घन्टामा चाहिँ दिशाको माध्यमबाट नपच्ने पदार्थहरू चाहिँ बाहिर दिशा बनेर चाहिँ निस्किन्छ।
Thank you so much. ल, डक्टरले अहिले भन्नुभयो जस्तो हामीले बुझिहाल्यौँ कि हामीले खाएको खाना मुखबाट पेटसम्म जानको लागि चाहिँ विदिन सेकेन्ड्समा जाने रहेछ र हाम्रो पेटमा चाहिँ 2देखि 4 घन्टा बस्ने रहेछ र पेटदेखि सानो आन्द्रातिर जाँदाखेरि चाहिँ 3देखि 6 घन्टा लाग्ने रहेछ र हाम्रो ठुलो आन्द्रामा गएर दिशा बनेर निस्किनको लागि चाहिँ 24देखि 48 घन्टा लाग्ने रहेछ। नेक्स्ट क्वेसन भनेको हाम्रो पेटमा गएर खाना कसरी ब्रेकडाउन हुन्छ र त्यसमा चाहिँ पेटमा हुने एसिडको कस्तो रोल छ भनेर हामी बुझौँ है त।
यो निकै महत्त्वपूर्ण क्वेसन हो। अब हामीले खाना त खान्छौँ, त्यो खाना खाएपछि चाहिँ त्यसमा विभिन्न प्रकारको न्युट्रिएन्टहरू हुन्छ जुन चाहिँ हामी डिराइभ गर्छौँ। जस्तै कार्बोहाइड्रेट पनि हुन्छ त्यसमै, त्यसमै प्रोटिन पनि हुन्छ, त्यसमै फ्याट्स पनि हुन्छ। किनभने हामीले खानेकुरामा राइस पनि खान्छौँ अथवा हामीले चाहिँ त्यसमै दुध पनि खान्छौँ र साथसाथै हामीले कहिले कहिले घिउहरू अथवा ओइलहरू पनि खान्छौँ। भनेपछि विभिन्न यसको चाहिँ आफ्नै पाचन प्रणाली अथवा डाइजेस्टिभ मेकानिजमहरू हुन्छ। अब त्यो खानेकुरा खाइसकेपछि स्टमकमा गएपछि के हुन्छ भने त्यहाँ हाम्रो मुख्य काम भनेको एसिडको हुन्छ, जसलाई हामी हाइड्रोक्लोरिक एसिड भन्छ। र त्यसको काम भनेको चाहिँ विभिन्न हुन्छ, तिन चारवटा मेन फङ्सन्सहरू हुन्छ। जस्तै त्यसले चाहिँ खानेकुरालाई सानसानो रूपमा चाहिँ ब्रेकडाउन गर्छ अथवा सानसानो कुराहरू बनाउँछ र साथसाथै प्रोटिन डाइजेसन गर्नको लागि चाहिँ त्यसले हाम्रो शरीरलाई जुन प्रोटिन डाइजेसन गर्न चाहिन्छ इन्जाइम, त्यसलाई चाहिँ एक्टिभेट गर्छ अथवा त्यसले चाहिँ त्यो इन्जाइमले काम गरोस् भनेर त्यो एसिडले चाहिँ एक्टिभेट गर्ने काम गर्छ। जस्तै हाम्रो यसमा हुने भनेको प्रोटिएज इन्जाइमहरू हुन्छ, त्यसलाई चाहिँ एक्टिभेट गर्छ ताकि र साथसाथै प्रोटिनलाई चाहिँ डिनेचुरेसन पनि गर्ने काम हुन्छ। जो प्रोटिनहरू फोल्डेड भएर बसेको प्रोटिनलाई चाहिँ खोलिदिन्छ ताकि इन्जाइमले चाहिँ राम्रोसँग काम गरोस् भनेर। र साथसाथै यो एसिडको काम अर्को भनेको चाहिँ त्यसलाई चाहिँ एन्टिब्याक्टेरियल एक्टिभिटी पनि हुन्छ, किनभने यो हाम्रो ह्युमन गट भनेको त एउटा कन्सटेन्ट ब्याटल फिल्ड जस्तो हुन्छ। त्यहाँ राम्रो अर्ग्यानिजम पनि हुन्छन् र नराम्रो अर्ग्यानिजमहरू बाहिर खानेकुराको माध्यमबाट पस्ने पनि हुन्छन् र त्यही नराम्रो अर्ग्यानिजम अथवा चाहिँ कुनै पनि एजेन्टहरू जसले हामीलाई चाहिँ रोग लगाउन सक्छन्, त्यसलाई केही हदसम्म चाहिँ निष्क्रिय पार्ने काम चाहिँ यो एसिडले पनि गर्ने हुन्छ। र यसरी चाहिँ यो 2देखि 4 घन्टाको दौरानमा खानेकुरा सानसानो मात्रामा बनेर यो काइम जस्तो बनेर तल सानो आन्द्रामा पनि जाने हुन्छ। साथसाथै एसिडले चाहिँ विभिन्न इन्जाइमहरूलाई एक्टिभेट गरेर त्यसलाई चाहिँ अझै यो प्रोटिन डाइजेसन, कार्बोहाइड्रेट डाइजेसनमा चाहिँ हेल्प पनि गर्ने हुन्छ र यो सानो ग्यास्ट्रिक काइम जुन हामी भन्छौँ यो खानेकुराको हो, त्यो चाहिँ त्यो सानो आन्द्रामा पास गर्नलाई पनि सहज बनाउने हुन्छ।
Thank you. Next question भनेको चाहिँ जब हामीले खाना खान्छौँ, त्यसमा डाइजेसनको फिजियोलोजी के हुन्छ र हामीले अहिले हाम्रो यो डाइजेस्टिभ सिस्टममा चाहिँ हाम्रो अरू एक्सेसरी अर्ग्यानहरू पनि हुन्छ भनेर बुझ्यौँ, त्यो अर्ग्यानहरूको रोल र त्यसबाट इन्जाइम्सहरूको रोल चाहिँ के हुन्छ, नेक्स्ट त्यसको आन्सर बुझौँ है त।
अब यसमा सबभन्दा पहिले बुझ्नुपर्ने कुरा छ के छ भने हामीले खाएको खानेकुराहरू चाहिँ कसरी एब्जर्प्सन हुन्छ भन्नलाई चाहिँ इन्जाइम्सको रोल चाहिँ एकदमै ठुलो हुन्छ। अब त्यो इन्जाइममा पनि मेजर चाहिँ हामीले तिनवटा कुराहरू चाहिँ बुझ्नै पर्छ। एउटा चाहिँ कार्बोहाइड्रेटको डाइजेसन कसरी हुन्छ, अर्को भनेको प्रोटिनको डाइजेसन कसरी हुन्छ र अर्को भनेको चाहिँ फ्याटको डाइजेसन कसरी हुन्छ। किनभने यही कार्बोहाइड्रेट, प्रोटिन अनि फ्याट नै हाम्रो मुख्य खानेकुरा आहारमा चाहिँ मिसिएको महत्त्वपूर्ण पदार्थ हुन्छ, जुन हाम्रो शरीरले चाहिँ सूक्ष्म तरिकाले चाहिँ सोसेर चाहिँ त्यसलाई चाहिँ शरीरलाई चाहिने फङ्सनमा चाहिँ कन्भर्ट गर्ने हुन्छ अथवा इनर्जीको रूपमा प्रयोग गर्ने हुन्छ। अब त्यसमा चाहिँ हाम्रो कार्बोहाइड्रेट डाइजेसन त मैले अघि भनिहालेँ, हाम्रो मुखबाट नै सुरु हुन्छ, सेलिभरी अमाइलेजबाटै सुरु हुन्छ र हाम्रो प्रोटिन डाइजेसन चाहिँ विशेष गरी हाम्रो पेटबाट अथवा स्टमकबाट सुरु हुने हुन्छ। र जसरी अघि हामीले एसिडको रोल भन्यौँ, जसमा चाहिँ प्रोटिनको डाइजेसन चाहिँ डिनेचुरेसनबाट सुरु हुन्छ, त्यस्तै गरी चाहिँ कार्बोहाइड्रेटलाई चाहिँ सानसानो रूपमा चाहिँ ब्रेक।